विभाग बनाउनको निम्ति यस समय विभागीय अधिकारी शान्तनु नायक, डाक्टर शान्तनु नायक हामी समक्ष हुनुहुन्छ र उहाँले विशेष गरेर उहाँको पहलमा मङ्पू विभागमा चाहिँ प्लास्टिक फ्री हुनुपर्छ भन्ने उहाँले जुन चाहिँ जमर्को कसेर अहिले मङ्पू विभागका जति पनि श्रमिकहरू हुनुहुन्छ, कर्मचारी वर्गहरू हुनुहुन्छ, उहाँलाई लिएर चाहिँ अहिले जुन हाम्रो मङ्पू विभाग अघिको पुरानो जो सेक्टर थियो अनि त्यो परिसरमा सम्पूर्ण ठाउँमा प्लास्टिक मुक्त विभाग बनाउनको निम्ति यस समय माननीय डाइरेक्टर साहब त्यसको डिभिजन शान्तनु नायकको तत्वावधानमा विशेष गरेर प्लास्टिक मुक्त अभियानको निम्ति विशेष गरेर सम्पूर्ण श्रमिकहरूद्वारा आज रोडमा जति पनि लटरपटर भएका प्लास्टिकहरू छन्, उक्त प्लास्टिकहरूलाई सफाइ गरेर एउटा अभियान चलाएको छ। यो एउटा अभियान मात्र भएर सम्पूर्ण जनमानसले चाहिँ यो कस्तो किसिमको अभियान हो र यो प्लास्टिक मुक्त गराउनको निम्ति चाहिँ आज प्रत्येक जनमानसको चाहिँ के कस्तो भूमिका निर्वाह हुन्छ। नमस्कार सर,
नमस्ते।
हिजो मात्र पर्यावरण दिवस मनाइयो र दोस्रो दिन आज तपाईँ मङ्पू विभागीय अधिकारी हुनुहुन्छ र अहिले प्लास्टिक मुक्त तपाईँको विभाग अथवा मङ्पू विभागलाई बनाउनको निम्ति जुन पहल गरियो यो एकदमै सराहनीय रहेको छ र आज एक दिन मात्र त गरेर काफी छैन, यसको निम्ति केही सोच्नु भएको होला?
हामी हिजो जो प्रोग्राम बनायो वर्ल्ड इन्भाइरोमेन्ट डे, हामी त प्लान्ट रोप्यो। सिर्फ यसपालि हाम्रो जो थिम छ प्लास्टिक दूषणको हटाउनुको लागि, तो हाम्रो पहाडको लागि एउटा म हाम्रो डिभिजनदेखि मेसेज दिँदैछु कि हाम्रो जो प्लास्टिक पल्युसन, इभन गभर्मेन्ट पनि धेरैपल्ट मेसेज दिएको छ, जो यहाँको जो नेचुरल रिसोर्स छ, नेचुरल सोर्स छ पानीको, यसको रोक्छ, पल्युसन घटाउँछ, पानीको लाइन ब्लक हुन्छ, पानीको धेरै समस्या हुन्छ। त यसको रोक्नुको लागि हामी एउटा मिसन मोडमा काम गर्दैछौँ। किन मिसन मोडमा काम गर्नुको पछाडि हाम्रो यस्तो सिर्फ एक दिनको होइन, हामी इन्टरभलमै गर्छु। हाम्रो division Mungpoo division. Thank you to हाम्रो director sir, headquarter manager sir, हाम्रो मङ्पू डिभिजनमा यस्तो सुविधाको लागि, सुविधा दिनुको लागि। Even thank you to Daily Public Times, तपाईँको यो जो वार्ता दिँदैछ यहाँदेखि हामी समाजको सिर्फ डिभिजन होइन, हामी एज ए इन्डियन हामी गर्व अनुभव छौँ, किन हाम्रो एरिया क्लिन हुनुपर्छ, ग्रिन हुनुपर्छ। तो यसको लागि हर एक्टिभिटिज चालु गर्नुपर्छ। त्यस्तै एउटा आज एक्जाम्पल छ हाम्रो प्लास्टिकको दूषणको एकदम रोध गर्नुको लागि हामी त्यस्तै हामी आज यहाँदेखि जो प्लास्टिकको कलेक्ट हुँदैछ, हामी एकसाथ कलेक्ट गरेर उसको रिसाइकलको लागि सोच्दैछु।
यो तपाईँको यो रेगुलर इन्टरभलमा गर्नुहुन्छ कि वा तपाईँले कुनै श्रमिकहरूलाई पनि लगाएर प्लास्टिक सरसफाइको निम्ति पनि गर्न सकिन्छ वा सकिँदैन, के छ?
हामी अहिले भनेको छु हाम्रो रेगुलर इन्टरभलमै हामी गर्छु टाइम टु टाइम, किन ए म्यासेज एकैचोटि हुँदैन।
हजुर।
हामी पुरा पहाडवासीको म्यासेज दिँदैछु कि तपाईँको एरिया पनि यस्तो गर्नुहोस्, किन हाम्रो एरिया पनि यस्तो स्टार्ट गरेको छु आज दिनदेखि। यस्तो गरेर मेरो अन्दाजमा विथिन 1 इयर तपाईँको पुरा डल्लै मुक्त हुन्छ। मुक्त हुनको पछाडि सुविधा के हुन्छ, तपाईँको जो नेचर छ, नेचरको प्रिजर्भ गर्नुको लागि वेदरको एकदम सपोर्ट हुन्छ। उसको जो वाटर फ्लो छ, वाटरको जो मोसन छ, सिधा तरह से जान्छ। यहाँ आज तपाईँको अहिले हेर्दैछ यति ल्यान्डस्लाइड हुँदैछ वर्षामा, यति जग्गामा बाटो खराब हुँदैछ। मेन रिजन छ र पनि तपाईँको एउटा मेन रिजन छ प्लास्टिक। किन तपाईँको मेन जो वाटरको जो सोर्स छ उहाँदेखि तपाईँको जो पानी फ्लो हुँदैछ, के हुँदैछ, उहाँको ब्लक हुँदैछ। ब्लक हुन पछाडि तपाईँको माटो गिलो हुन्छ, माटो गिलो हुँदाखेरि ल्यान्डस्लाइड हुन्छ। यस्तो थुप्रो प्रब्लम छ हाम्रो। तो यसको एउटा हाम्रो डिभिजनदेखि एउटा मेसेज हो। हामी त गर्छु, हामी आशा गर्छु सबैको जो सबै आफ्नो एरियाको क्लिन राख्नुहोस्, ग्रिन राख्नुहोस्।
अनि यो अन्तमा जो चाहिँ प्लास्टिक कलेक्सन भएको छ आज, यो तपाईँले लगेर सर्वप्रथम कहाँ राख्नुहुनेछ र यसलाई कसरी तपाईँले डिस्ट्रोय गर्नुहुन्छ वा फेरि पनि तपाईँले यसलाई प्रयोगमा ल्याउनु के कसो गर्नुहुनेछ?
हामी अगाडि भनेको छु, हाम्रो ए प्लास्टिकको कलेक्ट गरेर हाम्रो लोकेसन एउटा सिलेक्ट थियो, लोकेसनमा स्टोर गर्छु। ओ लोकेसनको स्टोर गरेर पछाडि हामी यसको रोसी हो, प्रोसेस प्रोडक्ट जस्तो फेन्सिङको काम आउँछ, जस्तो हामी थिममा काम गर्छौँ। अहिले भनेको छु तपाईँको, जो हामी थिममा काम गर्छौँ, जो प्लास्टिकको दूषण सिर्फ रोक्नु हुँदैन, उसको रियुज कसरी गर्छ वो थिङ्किङमा काम गर्छु।
अच्छा।
यहाँ म तपाईँको अहिले पञ्चायतको प्रधान पनि थियो, त उसको साथ धेरै बात पनि भयो। उसको पनि यस्तो जो डस्टबिन बसायो उहाँदेखि एक जग्गामा कलेक्ट हुँदैछ, then उसको अफिसियल प्रोसिडियर पनि चल्दैछ। हामी त्यस्तै हाम्रो सिन्कोनामा पनि त्यस्तै यस्तो सिचुएसनको ह्यान्डल गर्नुको लागि हामी पनि एउटा रियुज गर्नुको लागि सोच्ने गएको छौँ।
हुन्छ, thank you.
Thank you.